दलहरूले हाम्रो नेपालको मिडियालाई, नेपालका मिडियालाई, पत्रकारहरूलाई सबैभन्दा अब्बल ठाने। त्यतिखेर हामीले चौथो अङ्गको रूपमा राज्यले हामीलाई मौखिक रूपमा परिभाषित गर्यो, कानुनी रूपमा त हामीले त्यो प्राप्त गर्न सकेका छैनौँ। चौथो अङ्गको रूपमा चाहिँ मिडिया त्यति शक्तिशाली हो भनेर भन्नु, किनभनेदेखि त्यतिखेर राजाको चाहिँ राजाको कर्तृत्व विरुद्ध दलहरूलाई साथमा दिएर दलहरूभन्दा पनि अगाडि हिजो काठमाडौँको सडकमा आन्दोलन गर्ने पत्रकार महासङ्घ मात्रै त्यो संस्था थियो। त्यसै हुनाले यो मिडियाहरूको भूमिका हरेक चुनौती, हरेक परिवर्तनमा चुनौतीपूर्ण भूमिका चाहिँ खेलेको छ। अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि मिडियाको भूमिका अहिले रामेछापमा म त चाहिँ अहिले जिल्लाको अध्यक्ष भएको करिब करिब अब म्याद पनि सकिन थालेको अवस्थामा अगाडि पूर्ववक्ताहरू आदरणीय व्यक्तित्व साथीहरूले बोल्नुभएका कुराहरू अत्यन्त कर्णप्रिय, लाभप्रिय र संस्थाप्रिय कुराहरू छन्। यो देशको परिवर्तनका लागि, यो देशको परिवर्तनको रक्षाका लागि उहाँहरूले खेलेको, उहाँहरूले बोल्नुभएको कुराहरू सबै कुराहरूप्रति मेरो समर्थन, पूर्व वक्ताहरूको कुराहरूलाई मेरो समर्थन छ। मैले धेरै कुराहरू बोल्ने त मसँग खासै भन्यो भनेदेखि अहिले नैतिक धरातल पनि मेरो अलिकति हल्लिएको अवस्था छ। किनभनेदेखि मैले यो बिचमा अहिले मेरो कार्यालयमा करिब एक वर्षदेखि मेरा पूर्व साथीहरू भन्नुभयो, म एउटा अहिले इमर्जेन्सी केस परेर एउटा एम्बुलेन्सको तयारीमा लागेको थिएँ, सबै केही साथीहरूको सुन्न पाइनँ। पूर्व हिमालजीले बोल्नु, युवराजजीले बोल्नुभयो, अरू साथीहरूले बोल्नु होइन। करिब एक वर्षदेखि मेरो संस्थामा, हाम्रो संस्थामा ताला लागेको अवस्था छ। यो अवस्थामा विवाद अहिले झट्टै हेर्दा जिल्ला स्तरमा यो रामेछापको पत्रकारमा के हेरेर बसेको छ भनेर भन्ला, तर विवाद अघि नै हाम्रो पूर्ववक्ता लेखबहादुरजीले पनि भन्नुभयो यो समस्या जिल्ला स्तरको थिएन। यद्यपि हाम्रो कार्यालयमा लागेको ताला एक वर्षदेखि ताला लागेको छ। ताला लाग्दै गर्दा हामीले केही काम गर्न पनि पाएका छैनौँ। हामी चाहिँ पूर्ण रूपमा अहिले अपाङ्ग जत्तिकै भएर बस्नु परेको छ अवस्था छ। मेरो दुर्भाग्य नै भन्नुपर्छ। पहिलो वर्ष कोभिडले खायो। म अध्यक्ष हुनसाथ म करिब करिब वैशाखको अन्तिममा म संस्थाको अध्यक्ष भएर प्रवेश गर्दै गर्दा देशमा कोभिड आयो। एक वर्ष कोभिडले चाहिँ खायो। त्यस पछाडि कोभिडभरि खासै केही काम गर्न सकिएन। सरकारै चाहिँ अत्यन्त निरीह बन्यो। सरकारले कोभिड भइसकेपछि आफै डरायो। मान्छे डरकै कारण धेरै मान्छेहरूले अकाल मृत्युमा जीवन पनि गुमाउनु परेको अवस्था थियो भनेदेखि दोस्रो वर्षमा केही काम गर्न भनेर हामीले थालेको थियौँ होइन। केही कामहरूका प्रयास पनि भए र तेस्रो वर्षसम्म आइपुग्दाखेरि अहिले ताला लागेर काम गर्न पाएको छैन। त्यो आफ्नो ठाउँमा छ, तर सौभाग्य के दुर्भाग्य जिल्लाको अवस्था त थिएन, तर केन्द्रको कुरा जोडिएर सदस्यताको विवादलाई जोडेर यहाँ ताला लागेको छ। त्यसै त्यो कारणलाई मैले जोड्न खोजेको। यद्यपि पर्सि 26 गते हाम्रो जिल्ला अधिवेशन गर्ने कुराहरू आएको छ। जिल्लाको नेतृत्व चयनको कुरा हामीलाई केन्द्रले हाम्रो मापदण्ड निर्धारण गरेको छ, तर हामीले जिल्लामा अधिवेशन गर्न सक्ने अवस्था छैन। जिल्लामा हामीले चाहिँ नेतृत्व चाहिँ हस्तान्तरण गर्न सक्ने अवस्था छैन। किनभनेदेखि यो ताला लागेको कारणले हामीले सदस्यता विवादका कारण सदस्यता को पनि थाहा छैन। पूर्व अध्यक्ष सदस्यहरू सबै हुन् कि नयाँ सिफारिस भएका सदस्यहरू सबै हुन् कि नयाँ आउने को आउँछ थाहा छैन। त्यो कारणले गर्दा हामी अन्यलताका अवस्थामा हामीले केन्द्रलाई पटक पटक पत्राचार गरेका छौँ, अनुरोध गरेका छौँ, प्रदेशलाई भनेका छौँ, हाम्रा सङ्गठनहरूका केन्द्रीय अध्यक्षहरूलाई हामीले भनेका छौँ। अस्ति मौखिक रूपमा पनि भेटेरै पनि मैले प्रेस चौतारीको अध्यक्ष, प्रेस युनियनको अध्यक्ष लगायतका अध्यक्षज्यूहरूलाई पनि हामीले भनेका छौँ, तर कहीँबाट पनि यसको गम्भीरताका साथ सुनवाई हुन सकेको छैन। यो समस्या रामेछापको मात्रै होइन, त्यस हुनाले यो चाँडै यसको निकास होस् भनेर हामीले कामना गरेका छौँ, लागेका छौँ। त्यस अर्थमा मैले कुरा स्मरण मात्रै गराएँ र अहिले म अहिलेको सन्दर्भ यो मिडियाको भूमिकालाई मैले हेरेँ। अहिले हाम्रो देशमा हामीले यसैको निमित्त यो भ्रष्टाचारको कारणले गर्दाखेरि यो या त्यो बानामा एउटा पार्टी सरकारमा जान्छ, उसले भ्रष्टाचारलाई बिर्सिन्छ, बदमासीलाई बिर्सिन्छ। अर्को पार्टी जब प्रतिपक्षमा आउँछ अनि उसले भ्रष्टाचार सबै अरूलाई भ्रष्टाचार भएको देख्छ। यो देखेका कुराहरूलाई किन आयो, कहाँबाट आयो भन्दाखेरि अहिलेका मिडियाहरूले, यदि मिडियाहरूले कुराहरूलाई बाहिर ल्याउनु थिएन भनेदेखि यहाँ भ्रष्टाचार भएका कुराहरू, यहाँ अनियमितता भएका कुराहरूलाई बाहिर कसैले पनि थाहा पाउनु थिएनन्। आज जनमानसले र आज काठमाडौँमा के भयो, अहिले भर्खर के भयो, त्यो कुराहरू चाहिँ एक मिनटमा चाहिँ तपाईँले हाम्रा सञ्चार माध्यमहरूमा आउँछन् र मिडियाहरूकै कारणले गर्दाखेरि आज देशमा भएका ठुल्ठुला कर्तुतहरू, ठुल्ठुला बदमासीहरू सार्वजनिकरण भएको छ। अनि बदमासहरू, अनि त्यस पछाडि माफियाहरू, अनि भ्रष्टाचारीहरूको चाहिँ एकदम दुरा भाग्नुपर्ने, कालिनुपर्ने अवस्था किन ल्यायो भन्दा यो मिडियाले नै ल्याएको हुनाले। त्यस हुनाले मिडिया छ त लोकतन्त्र छ, मिडिया छ त सुशासन छ। यदि मिडियालाई एउटा छेउमा राखेर यो राज्यको परिकल्पना गर्ने हो भनेदेखि सबै एक अर्काका हामी मात्रै दुधले नुहाएका व्यक्ति हौँ, अरू जम्मै बदमास हुन् भनेर एकले अर्कालाई आरोप लगाउने अवस्थामा यसको सही सलामत सही कुराहरू बाहिर ल्याउने काम मिडियाले गरेको छ। त्यसो हुनाले पछिल्लो समयमा हामी अस्थिर राजनीतिका बीच अहिले देशमा ठुलो असन्तुष्टिहरू, युवा पुस्ताको ठुलो असन्तुष्टिका माझ नयाँ सशक्तिहरू देखिए, नयाँ राय, चाहे राष्ट्रिय स्वतन्त्र पार्टीका नाममा होस्, चाहे स्वतन्त्र उम्मेद्वारहरू स्थापित हुने कुराहरूमा होस्, हाम्रा दलहरूले, हाम्रा नेताहरू जसलाई हामीले हिजो आन्दोलनमा साथ दियौँ, जसलाई हाम्रो नेपाली जनताले विश्वास गरे, ती खालको नेतृत्वले चाहिँ उपल्लो दर्जाका नेतृत्वले चाहिँ सही काम गर्नुभयो कि गर्नु भएन मिडियाले ल्याउनु भएको छ, त्यो भोलि एक दिन इतिहासले पनि त्यसको प्रमाणित गर्ला। त्यसो हुनाले यो अवस्था ल्याउनुको निमित्त, आउनुको निमित्त हामीले पनि खबरदारी गर्नलाई यो मिडियाहरूले अझै पनि चुक्नु हुँदैन। हामी स्वतन्त्र मिडियाको कुराहरू जब हामीले हाम्रा हिजो स्वतन्त्रताको लागि, स्वतन्त्र मिडियाको लागि हामी पनि लड्यौँ, दलहरू पनि लडिदिनु भयो, दलहरूले पनि हामीलाई यो अवसर दिएर यहाँ ल्याएको। म दलहरूको त्यत्रो ठुलो मैले दलहरूको विरोध गर्नु छैन, तर केही नेताहरूको, शीर्ष नेताहरूको केही व्यवहारले गर्दाखेरि अहिले नराम्रा कुराहरू बाहिर आएका छन् अनि आउने गरेका छन् र यदि मिडिया थिएन भने यो पनि आउने थिएन। त्यस हुनाले अहिलेको अवस्थामा, वर्तमान अवस्थामा मिडियाको हिजोको भन्दा पनि ठुलो भूमिका छ र यो भूमिकालाई संस्थापक गर्दै हामी पत्रकारहरू पनि अहिले पछिल्लो समयमा कतिपय साथीहरू बदनाम हुँदै गएका छौँ। यो बदनाम हुनको निमित्त पनि हामी जोगिनुपर्छ। हामीसँग पनि नैतिक धरातल रहेन भने, हामीसँग पनि एउटा चरित्र बिनाको पत्रकारिता भयो भनेदेखि हामीले पनि आफ्नो चाहिँ एउटा आधारशिला, हाम्रो मापदण्ड पत्रकारहरूको पनि आचार संहिताभन्दा बाहिर गएर काम गऱ्यौँ भने हामीलाई हाम्रो जसरी अहिले मैले भर्खरै हाम्रा राजनीतिक दलका नेताहरूलाई, हाम्रा जनप्रतिनिधिहरूलाई हामीले अम्लो ठड्याउँदै गर्दा हामीलाई पनि सर्वसाधारणले बाटोमा हेर्दै गर्दा पत्रकार भनेको छ फलाना ठाउँमा लेख्छ, फलानालाई गाली गर्छ, उसको तौर तरिका, उसले फलानासँग बार्गेनिङ गर्छ अरे, उसले उसलाई धम्क्याउँछ अरे, यी खालका कुराहरू पनि बजारमा चाहिँ यदाकदा आउने गरेका छन्। त्यसो हुनाले हामीले हाम्रो व्यवहारलाई अब्बल बनाउने हो भने, हाम्रा कलमलाई अझ अझ निखर बनाउने हो भने हाम्रा कर्महरू सकारात्मक हुनुपर्छ, हाम्रा कर्महरू रचनात्मक हुनुपर्छ। हरेक कुराहरूलाई पुस्ट्याइभन्दा बाहिर लेख्ने हामीले लेख्न मिल्दैन, लेख्नु हुँदैन। कसैले कसैलाई धम्क्याएको छ, कसैले कसैलाई थर्काएको छ, कसैले आफूलाई मिसन पत्रकारिताका नाममा पैसा कमाउने बाटो बनाउने त्यो छुट हाम्रा साथीहरूलाई छैन। त्यस हुनाले